गैरकानुनी रूपमा अमेरिका छिर्न लागेका 20 जना नेपाली युवाहरूलाई अमेरिकाको बोर्डरबाट पक्राउ गरेर नेपाल डिपोर्ट गरिएको छ। नमस्कार साथीहरू, अहिले ट्रम्प प्रशासनले अमेरिकामा आप्रवासीहरूलाई दिनानुदिन लखटी राखेको अवस्थामा हाम्रा नेपाली दाजुभाइहरूले अहिले पनि चाहिँ यो गैरकानुनी रूपमा बोर्डर क्रस गरेर आउने बाटो रोज्न छाड्नु भएको छैन। अहिले पनि सयौँ नेपालीहरू दिनदिनै पक्राउ परिरहेका छन् बोर्डरमा र पक्राउ परेर चाहिँ डिपोर्ट भइरहेका छ। योभन्दा अगाडि पनि धेरै नेपालीहरू चाहिँ यसरी छिर्ने क्रममा पक्राउ परेका हुन् र उनीहरू कति त यहाँ अमेरिका छिरेर पनि अमेरिकाको जेलमा बसेर कतिलाई चाहिँ डिपोर्ट समेत गरिसकेको अवस्थामा फेरि अहिले ट्रम्प प्रशासन आइसके पछाडि बोर्डरमा सङ्कटकाल लगाएर बोर्डरमा आर्मी तैनात गरेर राखिएको छ, जबकि यहाँ चाहिँ अब गैरकानुनी रूपमा बोर्डर क्रस गर्नु चाहिँ 99% चाहिँ असफल हुन्छ र त्यो सकिँदैन। र नेपालीहरू गैरकानुनी रूपमा बोर्डर क्रस गर्ने क्रममा चाहिँ यहाँको अमेरिकाको बोर्डर पेट्रोलले चाहिँ गोली चलाएर नियन्त्रणमा लिएको घटनाहरू पनि छ्यापछ्याप्ती बाहिर आएका थिए र ती घटनाहरू हुँदाहुँदै पनि, यी यस्ता समाचारहरू हुँदाहुँदै पनि अहिले पनि नेपालीहरू गैरकानुनी रूपमा दलाललाई करोडौँ तिरेर आउन छाड्नु भएको छैन। र भर्खरै मात्रै 20 जना नेपालीहरू पानामादेखि अमेरिका छिर्ने क्रममा 20 जना नेपालीहरूलाई अमेरिका र पानामाको बिच बाटोमै पक्राउ गरेर चाहिँ नेपाल डिपोर्ट गरिएको छ। उनीहरूलाई चाहिँ पानामाबाट नेपाल के अरे पानामाबाट चाहिँ अमेरिका छिर्न लाग्दाखेरि अमेरिकाका बोर्डर पेट्रोलले पक्राउ गरेको हो र उनीहरूलाई पानामामा केही समयमा हिरासतमा राखेर चाहिँ पानामा सरकारको सहयोगमा अमेरिकाले ओम्नी एयरको एयरलाइन्स मार्फत विभिन्न देश हुँदै इन्डियाको लास्ट ट्रान्जिट इन्डिया गरेर चाहिँ नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ बिहिबार लगेर छाडिएको छ। र उहाँहरू सबै 20 जना दलाललाई लाखौँ लाख पैसा तिरेर धेरै समय खर्च गरेर दुबई यसरी चाहिँ विभिन्न देश हुँदै चाहिँ ग्वाटेमाला यस्ता यस्ता देशहरूमा विभिन्न दुःख कष्ट गर्दै हिँड्दै कति जङ्गल हिँड्दै आउनुभएको उहाँहरूले चाहिँ दलाललाई धेरै नै पैसा खर्च गरिसक्नु भएको छ। र यो चाहिँ फेरि अब भर्खरै आउँदै गर्दाको कुरा हो र योभन्दा अगाडि पनि मेक्सिकोबाट धेरै नेपालीहरू अमेरिका छिर्न नसकेर आफै देश फर्किएका थिए र अमेरिकामा भएका नेपालीहरू जो त्यही बाटो आउनुभएको थियो गैर कानुनी रूपमा, उहाँहरूलाई पनि यहाँ चाहिँ आएर गर्ने के हो त भन्दा म नेपालमा मलाई बस्ने अवस्था छैन, मेरो ज्यानको सुरक्षा छैन र मलाई चाहिँ यहाँ संरक्षण पाउनुपर्छ मैले, किनकि म नेपाल फर्किन सक्दिनँ, मलाई नेपाल फर्केँ भने मेरो ज्यानको सुरक्षा छैन, म सुरक्षित रहन सक्दिनँ, यही भन्ने हो। यसरी भनेर एप्लाई गर्नेहरू, एसाइलम फाइल गर्नेहरू धेरै नेपाली साथीहरूको रिजेक्ट भएर दिनानुदिन डिपोर्टमा परिराख्नु भएको छ र कति त जेल परेर अनि जेलबाट पनि के अरे चाहिँ त्यो आफूले अपिल गरेको कुरा, आफूले चाहिँ भनेका कुरा जुन नेपालमा सुरक्षित नभएका कुरा चाहिँ यहाँ नपत्याएर चाहिँ रिजेक्ट भएको, अनि दलाललाई त पैसा खुवाइयो खुवाइयो, फेरि यहाँ आएर लोयरलाई नै पैसा खुवाउनु पर्यो, अनि त्यसपछि पनि रिजेक्ट हुन्छ, अनि ऋणमाथि ऋण थपिरहँदा पनि हाम्रा नेपाली दाजुभाइहरूको अहिले पनि ज्ञान पलाएको छैन। र पक्कै पनि यी यस्ता घटनाहरूबाट चाहिँ नेपालीहरूले ज्ञान सिक्नुपर्ने हो। र अहिले पनि 20 जना त्यसरी पक्राउ पर्नु भएको छ र यो भिडियो त्यसैको लागि बनाएको, जबकि नेपालीहरूले अब गैर कानुनी रूपमा अमेरिका छिर्न सकिँदैन, यो 99% असम्भव छ भनेर चाहिँ देखिएको छ र बोर्डरमा चाहिँ आर्मी तैनात गरिएको छ अनि सङ्कटकाल लगाइएको छ। र यो भिडियो चाहिँ तपाईहरुले सक्दो नेपाली युवाहरूमाझ पुर्याउनु भयो भने जो आउन तयारी गरिराख्नु भएको छ, जसले चाहिँ दलाललाई पैसा तिर्दै हुनुहुन्छ आउनका लागि भने उहाँहरू यो भिडियोहरू देखेर यस्ता हुँदो रहेछ है भनेर सचेत हुनुहुन्छ र आफ्ना घर जग्गा जमिन अलिअलि भएको सकिनबाट बच्नुहुन्छ। र त्यही भएर चाहिँ यो भिडियो सेयर गरिदिनु होला र कतिजनाले हेर्नुहुन्छ र नयाँ हुनुहुन्छ भने तपाईहरुले सब्सक्राइब पनि गरिदिनु होला र सक्दो सेयर गरिदिनु होला, किनकि जो जो नेपालीहरू आउनलाई तयारी हुनुहुन्छ उहाँहरू।
यो भिडियो हेरेर आउन नसकिने रहेछ भन्ने महसुस भएर चाहिँ गैर कानुनी रूपमा आउन बन्द गर्नुहुन्छ र यो प्रोसेस, यो बाटोलाई सोच्नुहुन्न, किनकि यहाँ आएर कामै छैन, यहाँ आउनै सकिँदैन। पहिलो कुरो त अहिले ट्रम्प प्रशासन आइसके पछाडि धेरै नै गाह्रो छ, बोर्डरमा सकिँदैन। यहीँ भएका विद्यार्थीहरूलाई कसरी चाहिँ विद्यार्थीहरूको भिसा रिभोक गर्ने भनेर चाहिँ सजिलो सजिलो सानो सानो केसहरूमा पनि विद्यार्थीहरूको भिसा चाहिँ रिजेक्ट भइराखेको छ। एउटा ड्राइभिङ गर्दा पाएको टिकटको आधारमा अनि एउटा कुनै पनि किसिमको फेसबुकमा लेखेको आधारमा, यस्ता साना साना कुराहरू खोजेर धेरै मान्छेहरू, धेरै इन्टरनेसनल स्टुडेन्टहरूको भिसा रिभोक गरिराखेको छ र साना साना गल्तीहरू भएको आधारमा यहाँ काम गर्ने लिगल रूपमा बसिरहेको मान्छेहरूको लाई पनि डिपोर्ट गरिएको छ। त्यही भएर चाहिँ अब भने आउनलाई धेरै गाह्रो छ। आइहाल्नु भयो र छिर्न भयो भने तपाईँलाई त्यति सजिलो छैन। र भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, र भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र सम्पूर्ण नेपाली युवाहरूसम्म पुर्याइदिनुहोस्, जबकि यस्तो अप्ठ्यारोबाट बच्न सक्नुहुनेछ। धन्यवाद, अर्को भिडियोमा भेटौँ।